सम्पत्तिको लागि होइन थियो भने आफ्नो श्रीमान 3 वर्षपछि फर्केर नेपाल आउँदाखेरि बस्न नहुने, उता शारीरिक रिलेसन गर्न खोज्यो भनेर चाहिँ उता चाहिँ वकिललाई चाहिँ त्यो कागज लेख्ने, श्रीमान श्रीमतीको रिलेसन हो नि त, त्यस्तो पनि कुरा बोल्नलाई बहिनीलाई लाज लागेन कि कसो के हो? तिनका आमा बाउहरू कस्ता हुन्, सब सल्लाहमा करामत छ। मैले के भन्छु भने हरेक महिलाले हरेक दाजुभाइहरूलाई बिगारेका छन्। फेसबुकको माध्यमद्वारा प्रेम जालमा परेर विवाह गर्ने कर्म पनि नगरौँ। त्यो अर्को कुरा, तिनको झुटै झुट छ। आज सासू ससुरासँग राम्रो थियो, छोरी जस्तै प्रेम गरेको थियो, जति बेरै ससुराले पैसा पठाउनुहुन्थ्यो, मेरो आमाजु दिदीले पनि माया गर्नुहुन्थ्यो भन्दै गर्दाखेरि हो ससुराले माया गरेको भए, ससुराले मानेको भए, ससुरालाई सासूले बुहारीलाई माया गरेको सबै थियो भने त्यो बुहारी किन गइनन् त, किन घर गइनन्? सिन्दुर पोते नलाएपछि अर्काको लोग्नेले आँखा लाउँछ कि लाउँदैन? आँखा यसरी झिम्काउँछ कि झिम्काउँदैन? काजक्रिया गर्न छोडेर विधवा भएको महिला मोसक्क परेर बोल्छ टिभीमा पत्रकार बोलाएर कि आफ्नो बुढालाई उस आफ्नो जे छ रीतिथिति त्यो नियमको काम गर्छ कि पत्रकार बोलेर मेरो ससुरा यस्तो, सासू यस्तो, मेरो आमाज्यूले यस्तो गरेको थियो, भान्जा भान्जी हेर्थे, सोफामा सुत्थे भन्ने हो ए पत्रकारजी। हो,
सम्पूर्ण मिडियामा मातालाई स्वागत छ।
धन्यवाद पत्रकारजी, धेरै लामो समयपछि भेटघाट भयो।
आरामै हुनुहुन्छ?
ठिकै छ।
हजुर माता, तपाईँले भविष्यवाणी गरिरहनु भएको हुन्छ, पछिल्लो दिनमा चाहिँ देशमा विभिन्न विकृतिहरू आउँछ, महिलाले पुरुष हिंसा गर्छन्, यस्ता घटनाहरू धेरै घट्छन् भनिरहँदाखेरि भर्खरै मात्रै चितवनको घटना यति बेला सार्वजनिक भएको छ। म विषयवस्तुतिर जोडिन चाहन्छु। फेरि मैले मिडियामा सुनेअनुसार चाहिँ तपाईँको साथी पनि अथवा तपाईँसँग सम्बन्धित अथवा उहाँसँगको चिनजान पनि रहेछ भन्ने जानकारी प्राप्त गरेको छु। यस्ता घटनाहरू, यो घटनाको वास्तविकता अब तपाईँ भविष्यवाणी गर्ने माता भएको कारणले गर्दाखेरि यो घटना कसरी घट्न पुग्यो, के हो यसको वास्तविकता, सबै कुराहरू खुलेर भनिदिनु न।
यसो छ, अब मेरो भक्तजन हो हाम्रो निर्मला रुवारी चाहिँ, जसरी त्यो महिलाबाट पुरुष पोइजन खाएर बित्नु पर्यो, मेरो भाइ भनौँ न, मेरो पनि साथीको भाइ। अब यो मेन कुरातिर जाऊँ होइन, ती कुरा त छँदै नै छन्। यो मैले पुरुष हिंसा बढेर जान्छन् पत्रकारजी भनेको थिएँ भने महिला हिंसाहरू पनि उत्तिकै बढेर जान्छन् भनेको थिएँ। यो कहिलेसम्म बढिरहन्छ त भनेर तपाईँहरूको क्वेसनमा मैले के भनेको थिएँ भने, के भनेको छु भने राजा नफर्किएसम्म मुलुक बन्दैन पनि भनेर मेरो भविष्यवाणी नै छ। यो कुरा तपाईँहरूले बुझ्नु भएको छ। जति गणतन्त्र त्यति छाडातन्त्र भएको छ। छाडातन्त्र भनेको जनताहरूले छाडा कुराहरू ल्याएका छन्, बजारमा प्रशस्त रूपमा पाइन्छन्। जो मान्छे छ त्यसको मुख साँच्चीकै शुद्ध र पवित्रता भने पक्कै छैन। आज बिहे गर्नको लागि पैसाको लागि विवाह गरेका जोडीहरू अत्यन्तै पाइन्छन् भने कोही चाहिँ अनुहारको राम्रोको लागि पनि विवाह गर्छन्, फेसबुकमा देख्छन् राम्री भेट्छन्, कोही सम्पत्तिको लागि विवाह गर्छन् भने सम्पत्तिकै लागि विवाह गरेको हो भन्ने कुरा भन्न मजाले सकिन्छ। किनभने सम्पत्तिको लागि होइन थियो भने आफ्नो श्रीमान 3 वर्षपछि फर्केर नेपाल आउँदाखेरि बस्न नहुने, उता शारीरिक रिलेसन गर्न खोज्यो भनेर चाहिँ उता चाहिँ वकिललाई चाहिँ त्यो कागज लेख्ने, श्रीमान श्रीमतीको रिलेसन हो नि त, त्यस्तो पनि कुरा बोल्नलाई बहिनीलाई लाज लागेन कि कसो के हो? त्यो बहिनीको के मैनाली भने के रन्जना, नाम मात्रै रन्जना रहेछ, रन्जना नाम जस्तो छ त्यही अनुसारको काम गर्न जरुरी थियो।
रञ्जना
हरेक रञ्जनाहरू त्यस्ता भएका जस्तो मलाई समाजमा लाग्दैन। तिनका आमा बाउहरू कस्ता हुन्, सब सल्लाहमा करामत छ। अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने अब बिहे गरेको महिला नि जोसुकै पनि तपाईँकै मिसेस हेरौँ, तपाईँको माइत जानुहुन्छ कि घर जानुहुन्छ त? पहिला त घर गएर सरसल्लाह गर्ने, कुरै नमिले पनि त सासू ससुरासँग त राम्रो रहेछ सम्बन्ध, कुरो बुझ्दै जाँदाखेरि। तर तिनले भनेको धेरै कुराहरू झुट छन्। किनभने हेर्नुहोस् है, मेरो साथी निर्मलासँग कुरा भइरहन्छ, उहाँले पनि भन्नुहुन्छ, उहाँ जति बेला रुनुहुन्छ, एउटा भाइ गुमाउनुको पीडा, अर्को घर ऋणमा छ, लोनमा छ, आज लोनमा चाहिँ त्यो पीडा आफ्नै ठाउँमा छ। भाइले बिजनेस गर्दै थियो, सिसिटिभीमा क्यामेराको बिजनेस थियो, मोबाइलको कम्पनी बिजनेसहरू थियो, कहिले पूर्व कहिले उत्तर कहिले दक्षिण हिँड्न पर्थ्यो। केटा मान्छे हिँड्छ नि त, केटी मान्छे दुनियाँका लोग्ने र स्वास्नी बिगार्दा लोग्ने बिगार्दै हिँड्दा भएको छ भने पुरुष मान्छे त यता र उता घुम्न त पाइयो नै। मैले पनि त भविष्यवाणी गरेर दुनियाँ मान्छेहरूको जिन्दगीको सवालका कुराहरू गरिदिएको छु, रिक्सवाला भविष्यवाणी गरिदिनु परेको छ, साह्रै राम्रो भनेर मानिसहरू माता भविष्यवाणी हेर्ने मलाई पनि आय हुन्थ्यो भन्नुहुन्छ। साह्रै राम्रो पनि होइन र यो सजिलो काम पनि होइन, सहजता पनि छैन। यसमा अहिले मुख हेरेर रूप हेरेर तिम्रो यो हुन्छ भनेर म भन्नलाई सहज होइन, मलाई भित्रबाट आउनु पर्यो, मिल्न पर्यो, मैले भनेका कुरा पुग्न पर्यो। हो कि होइन पत्रकारजी? हो नि। यहाँ पत्रकारजी अर्को हुनुहुन्छ मेरो नामकै, उहाँको भविष्यवाणी श्वेता खड्काको उसमा भेट्दै गर्दा भनिदिएको थिएँ, उहाँ चार छक्क पर्नुभयो, उहाँ कहिल्यै नदेखेको मेरो कसरी भविष्यवाणी गर्नुभयो भन्नुभयो, उहाँ मेरो फिदा बन्नुभयो भने जस्तै सरू अधिकारी हुनुहुन्छ, उहाँको नाम पनि लिएँ मैले। आज त्यो केटीको कारणले त्यो भाइको हत्या भएको छ। आज ऊ डिप्रेसनमा जानु परेका कारणहरू त्यो छन्। आज हरेक महिलाले पुरुषहरूलाई मृत्युको मुखमा बनाएका छन्।
हेर्नुहोस्, म पनि महिला हो, अनम्यारिड मान्छे हुँ म पनि, होइन? अनम्यारिड हुँ, कहिले बोयफ्रेन्ड पनि बनाइन, कहिल्यै बिहा गर्न पनि मन लागेन। किन बिहा गर्न मन लागेन भनेको क्वेसन आउँछ होला तपाईँहरूको। अरूको बेहुला बिहे देख्दा देख्दै, अरूको जिन्दगी देख्दा देख्दै म आफै वाक्क भइसकेको छु। किन वाक्क भएँ भन्नुहुन्छ भने चाहिँ मेरो बुढी बिग्रियो, मेरो बुढा बिग्रियो, यस्तै खालका समस्याहरू हेर्दा हेर्दै म निकै नै दुखी छु र तनावमा पनि छु। त्यसले गर्दाखेरि त्यो मेरो पाटो भयो। मैले हेर्ने भनेकै भविष्यवाणी के हेर्ने भन्दा पीडित, दुखी, असहाय, दुःख पाएका मान्छे हराएर पनि हेराउन आइरहेका छन्। समस्या छ, बाउ हराए, आमा हराए, दिदीबहिनी हराए, चाहिँ बिहे गरेको हिजो थियो, बुहारी मेरो घरबाट निस्क्यो भन्ने केसहरू पनि मसँगै आउँछन्। हुनलाई त म कुनै वकिल होइन, हुनलाई त म कुनै न्यायाधीश पनि होइन, हुनलाई म कुनै पत्रकार पनि होइन, तर पूर्व पत्रकार चाहिँ हुने है।
माता
पत्रकारिता अध्ययन छ, पख्नुहोस् है, पत्रकार चाहिँ एकछिनै सकेको छुइनँ कुरो। र त्यो कारणले मैले के भन्छु भने हरेक महिलाले हरेक दाजुभाइहरूलाई बिगारेका छन्। फेसबुकको माध्यमद्वारा प्रेम जालमा परेर विवाह गर्ने कर्म पनि नगरौँ, त्यो एउटा एक नम्बर भएको छ भने यो त आज मागेर बिहे कुरो मिलाएर हरेक चिज गरेको हो। तर ती भाइले अस्ट्रेलियै जान विवाह गरेको भन्ने कुरा छ नि, उनकी दिदी अस्ट्रेलियामै छिन् होइन, दिदी भिनाजु सबै बुवा आमा जानुभएको छ, भाइ बुहारी सबै। ती भाइलाई जान बिजनेसम्यान हुन्, अस्ट्रेलिया जानलाई के आवश्यक पर्थ्यो होला र? आज भिजिटमा गएर पनि त अस्ट्रेलिया बसेका छन्, अमेरिका जस्तो देशमा बसेका छन् भनेपछि तपाईँ आफै बुझ्नुहोस्, एउटा केटीसँग अस्ट्रेलिया जान, अमेरिका जान, लन्डन क्यानाडा जानलाई विवाह गरेको भने बिल्कुल होइन। यहीँ बिजनेस गर्ने व्यक्ति किन जाने अमेरिका, किन जाने अस्ट्रेलिया भन्नुहोस् पत्रकारजी? पैसै कमाउन होइन? आज तपाईँहरू विदेश हुनुहुन्छ भक्तजन, पैसा कमाउन होइन? त्यतिकै त मनोरञ्जन गर्न त होइन होला। आज मेरो पनि कर्म हो यो, मेरो पनि पेसा हो, मलाई कसैले सरकारले तलब दिँदैन। युट्युब दिनभरि आएर पर्खिनु भयो, घन्टौँ मैले टाइम दिनुभयो, यहाँ मलाई फेक पैसा दिएका छैन यिनीहरूले पनि, हो कि होइन भन्नुहोस् त? मैले इन्टरभ्यू दिएर बरु भाइरल बनाइन्छ भिडियो, अनि उहाँहरूलाई युट्युबमा च्यानल पैसा डलर आउँछ, डलर। मेरो पनि त हेरे पैसा आउने हो, नहेरे होइन। कुन चाहिँले ल्याएर दिएको छ मलाई? गुरुआमा तपाईँलाई दुःख भएछ, तपाईँको पेटमा घाउ भएछ, तपाईँलाई क्यान्सर हुन लागेछ, अल्सर हुन आँटेको रहेछ नि त, गाह्रो भयो भनेर कसले मलाई पैसा दिनुभएको छ? ल भन्नुहोस्, आवाज उठाउनुहोस्, एउटाले पनि पैसा दिएको छ भने।
माता यो
र पख्नु है, आज पैसाको लागि विवाह गर्ने जोडीहरू कति छन् कति छन् भने साँच्चीको ओरिजिनल प्रेम भनेको त बाबुआमाको कुरा सुनेर मागेर हेराएर जुराएर पनि गर्नुपर्छ। आज मैले त्यो लन्डनबाट म कुरो सक्दैछु, उहाँले फोटो पठाउनु भयो, ओहो नजुरी पो बिहा भएको रहेछ भने, नजुरी त त्यही त गुरुआमा, उहाँको त डेथ भइसक्यो, मेरो भाइ त बितिसक्यो भनेपछि म त चार छक्क परेँ। हेर्नुहोस् भनेपछि देखाउनु पर्थ्यो। तर निर्मलासँग मेरो 6-7 वर्ष अगाडि कन्ट्याक्ट भए पनि उहाँले भाइको विवाह गर्ने बेलामा किन कारणवश देखाउन असम्भव भयो? हुनलाई त मलाई म्यासेज पठाएको पनि कति कुराहरू देखिँदैन रहेछन्। हामी फेसबुकमा साथी थियौँ पहिला, फेरि बिचमा कताबाट डिलिट भएछौँ, अब अस्तिबाट साथी भयौँ, 1-2 महिना भयो भनेपछि म दुखी छु यसमा। र त्यो रुवाली परिवारले चाहिँ न्याय पाउनुपर्छ, न्याय भएरै छाड्नुपर्छ। आज एउटा महिला भनेर महिलाको पक्षमा कानुन लाग्छ भने पैसाको पछि कुदो भनेर भन्न सक्छु मैले।
हजुर, यो अन्जना चाहिँ प्रेममा रहेको अनि प्रेममा रहेर चाहिँ श्रीमानप्रति अलिकति टाढिन खोजेको भन्ने कुराहरू पनि आइरहेको छ नि, तपाईँको भविष्यवाणीले यसलाई के भन्छ?
यसले भन्न खोजेको के भने कसको प्रेम छ कसको के छ म भन्दिनँ, उसको प्रेम मतलब होइन, मलाई थाहा छ नि त, मैले व्यक्तिगत कुरा गरेको छु नि त परिवारसँग पनि।
क्वेसन राम्रो क्वेसन।
यो मिडियामा भाइरल बनाउनलाई अर्काको चरित्र हत्या गर्ने मेरो त्यति यो मेरो पेसाले दिँदैन।
हजुर
व्यक्तिगत कुरा आफै उहाँसँगै उहाँका कुरा हुन्, उहाँका व्यक्तिगत कुरा यहाँ छर्लङ्ग गरेर पर्दाफास गरेर उनको बोयफ्रेन्ड थियो, गर्लफ्रेन्ड थियो, के थियो भनेर भन्न मैले अलि असम्भव हुन्छ, किनभने हरेक मान्छेको चरित्र हत्या गर्न मेरो पेसा होइन यो।
हजुर
मैले चाहिँ खालि वास्तवमा जे सत्य छ, जे सत्य कुरा छन्, जे सही छन् ती कुरा मात्रै मैले सार्वजनिक गरेर सल्लाह र सुझाव दिने हुँ पत्रकारजी। अर्को कुरा, तिनको झुटै झुट छ। आज सासू ससुरासँग राम्रो थियो, छोरी जस्तै प्रेम गरेको थियो, जति बेरै ससुराले पैसा पठाउनुहुन्थ्यो, मेरो आमाजु दिदीले पनि माया गर्नुहुन्थ्यो भन्दै गर्दाखेरि हो ससुराले माया गरेको भए, ससुराले मानेको भए, ससुरालाई सासूले बुहारीलाई माया गरेको सबै थियो भने त्यो बुहारी किन गएनन् त, किन घर गएनन्? आज त्यो भाइले चाहिँ अँगालो मार्न खोज्दा, हग गर्न खोज्दाखेरि ए त don't touch me भन्यो अरे बहिनीले, भनेपछि उनको इङ्ग्लिस पनि आज मलाई यहाँ आयो, स्मरण गरेँ मैले। भनिसकेपछि आज के छ भन्दाखेरि के अस्ट्रेलिया बसेका चाहिँ बुढालाई छुनै नहुने, बुढासँग बस्नै नहुने, शारीरिक रिलेसन सम्बन्ध राख्नै नहुने, बुढाबुढीको त हो त राख्ने भनेको, त्यस्तो कुराको बदनाम गरेर चरित्र हत्या गर्ने ती बहिनीमाथि छानबिन हुनु जरुरी छ। आज म माताजी हुँ, हेर्नुहोस् मैले यस्ता धेरै चरित्रहीन महिला र पुरुषहरूका भविष्यवाणी गरेको छु। आज दिदी बहिनीका कारणले दाजुभाइहरू गुमाउनु परेको छ। हरेक दाजुभाइहरू डिप्रेसनमा छन्। पत्रकारजी यता हेर्नु, मलाई I contact गर्नु। हरेक दाजुभाइहरू डिप्रेसनमा छन्। आज बुढीका कारणले बुढो मरेका छन्, विष पोइजन गर्न बाध्य भएका छन्। आजै आएका थिए, यहाँ सुन्नुहोस् न मलाई, आजै आएका थिए हेराउनलाई। बुढीबाट पीडित बिचरा दुईजना डिप्रेसनमा थिए। ती पुरुषको समस्या कसले बताउने? सबिता माताले कि वकिलले? आज महिलाको कुरा चाहिँ जे पनि सुन्ने, पुरुषको चाहिँ सुन्दै नसुन्ने, कहाँ हो यो चलन? कहाँ गणतन्त्र भने के हो हजुर? छाडातन्त्र हो। आज मैले 72 सालदेखि भनेको कुरा यो छर्लङ्ग आएको छ। गणतन्त्र भनेको छाडातन्त्र हो।
मात्र यो परिवारले न्याय कहिले पाउला, के छ?
होइन, त्यो कहिले पाउला न्याय पाउला भन्दा नि यहाँ 1-2 वर्षभित्र कुराउने कुरै छैन। आन्दोलन गरेर हुन्छ कि त्यहाँका मान्छे अझ अन्य रविहरू जन्मिएर हुन्छ कि, यसलाई हामीले हेल्प गर्नुपर्छ। म चाहिँ सहयोग र सपोर्टको लागि सदैव छु नै। म आज आएर भोलि आएर बोल्ने मान्छे पनि होइन। जे मैले पहिला बोलेका कुरा पत्रकारजी तपाईँसँगै होला, मैले होइन बोलेको थिएँ। महिला हिंसा बढ्छन्, पुरुष हिंसा पनि बढ्छन्। यहाँ महिला मात्रै म भन्दिनँ, म महिला हुँ, तर महिलाले पुरुष हिंसा बढाएका छन् भनेको थिएँ। छर्लङ्ग इन्टरभ्यू हेर्दा हुन्छ, यहीँ सरुबहिनीले पनि हेर्नुभएको होला। यस्ता घटना त बढेरै जान्छन्, घट्नेवाला त छँदै छैन।
हुन्छ नि, हजुरको ध्यान दृष्टिले हेर्दाखेरि चाहिँ कहिले पाउनुहुन्छ त न्याय? यो त भयो।
यसो छ अहिले के छ भने नि बहिनी पत्रकारजी, तपाईँतिर हेर्दा क्यामेरा मेरो अनुहार बिग्रेला भन्ने अर्को डर, फेरि यता आउनुहोस् न पत्रकारजी अलिकति। अब के छ भने न्याय कहिले पाउनुहुन्छ भन्दा पनि नि न्याय पाउनलाई त अब हुन त न निर्मला काण्ड न्याय भयो, न रिना काण्ड न्याय पायो, न विभिन्न काण्डहरू नै न्याय पाएका छन्। आज तपाईँले के बुझ्नु जरुरी छ भने पैसाको चलखेलमा धेरै छन्। जो धनी छ, जो सम्पत्तिवान मान्छे छ, जो पैसाको बिटो बोक्छ, त्यो मान्छेलाई जसले पनि हेर्छ। तर त्यो रुवाली परिवार पैसाको पछि लाग्दैन। पैसाको बिटो खुवाएर मेरो बुढी मेरो बुहारीलाई चाहिँ हुनुपर्छ जेलमा भनेर हिँड्ने मान्छे चाहिँ पक्कै होइन जस्तो मलाई लाग्छ नै। त्यसले गर्दाखेरि म के भन्दछु भने निकै कठिन चाहिँ छ, तर हामीहरूले प्रयास जारी राख्नै पर्छ। जति मलाई अमेरिकाबाट, विभिन्न अफ्रिकाबाट, जापानबाट विभिन्न भाइहरूले, मगर गुरुङ राई भाइहरूले मलाई धेरै ग्रुपमा म्यासेज गर्नुभएको छ, माताजी हजुरले पनि देख्नुभएको सत्यता बताइदिनु होला, हामी आएर केही कारवाही गर्छौँ। त्यहाँ त कोही पत्रकार पनि पो लागि परेको छ भनेको छ। फेरि कुरो कोही पत्रकार पनि लागि परेर चरित्र हत्या गर्दैछ। के हो माताजी हजुरले पनि बोल्दैन पर्यो। पत्रकारले त नि, पत्रकारजी जे सही र सत्य समाचारहरूलाई बाहिर सम्प्रेषण गर्ने हो। पत्रकारिता भनेको त्यो हो नि। असत्य कुरा र हल्लाको पछि लाग्दै हिँड्ने भनेको पत्रकारिता हुँदैन। पत्रकारिता भनेको सत्य धर्ममा चल्ने हो, हो कि होइन? ए पत्रकारजी, उहाँ क्यामेराम्यानले हेर्दै हुनुहुन्छ, हात औँलो यता हेर्दै हुनुहुन्छ, यता हेर्नु, मलाई I contact गर्नुहोस्। के छ भने म I contact मात्रै गर्दा बोल्न जान्ने मान्छे परेँ, अरू कुरा हुँदै होइन। खालि म फेस रिडर गर्छु, फेस हेर्छु। आज 18-19 वर्ष अगाडि माता फोटोबाट हेर्ने कसरी आएको यो हजुरलाई, मेरो बुढी यस्तो बिग्रेको छ, मेरो बुढा बिग्रेको छ, मेरो बिहा यति वर्ष अगाडि, फोटैबाट म हेर्नुहुन्छ माताले। हो मेरो आज पहिलो फेस रिडर, पहिलो फेस हेरेर भन्ने एउटा लेडिज, एउटा एकमात्र सानो उमेरमा बच्चादेखि नै हेर्दै आएको म यहीँ मरेको छैन, जिउँदैछु। कसले के गर्छ भन्ने कुराको पछि लाग्दिनँ, मैले के गर्छु भन्नेतिरको पछि लाग्ने मान्छे चाहिँ म परेँ। तर अझै महिला हिंसा बढेर जान्छन्, अझै पुरुष हिंसाहरू बढेर जान्छन्। विभिन्न पुरुषहरू हरेक घरमा पीडित छन् महिलाबाट। म देश विदेशको पनि हेर्ने गर्छु राति, हजुरलाई थाहा छ होला। त्यहाँ हेर्दाखेरि विभिन्न पुरुषहरू मसँग रुनुहुन्छ, हे भगवान् मेरो श्रीमती अर्कोसँग लाग्यो, मेरो साथीसँग लाग्यो, मेरो फलानासँग लाग्यो, मेरो ससुरासँग लाग्यो, हेर्नुहोस् त कस्ता कस्ता काण्डहरू आउँछन्। त्यो कुरा त मलाई थाहा छ। दिनै पछि बास बस्न आउनुहोस् पत्रकारजी, लेडिजलाई एलाउड छ मेरो घरमा, आउनुहोस्, हेर्नुहोस्, सुन्नुहोस्, अनि ती म्यासेज हेर्नुहोस्, अनि तपाईँले छर्लङ्ग माता हजुर पनि वकिल हो कि क्या हो? हो मैले त्यसरी नै बुझाउने गरेको छु। वकिल जस्तै चाहिँ मैले चाहिँ तिनीहरूलाई चाहिँ के भन्छ त्यो सल्लाह दिने गर्छु, अलौकिक सल्लाह, अरू सल्लाह होइन। आज बिरामी, सिरियस बिरामी हस्पिटलले नगरेको सपनामा देख्यो अरे मैले यसो टाउकोमा हात राखिदिएँ अरे निको भयो, किन आउनुभयो? आज 5 वर्ष अगाडि हेरेको अमेरिकाबाट एउटा भाइ आइरहेको छ, ऊ किन हो त्यत्रो पढेको मान्छे मलाई किन आएको भेट्नु? उसको आमा मलाई बारम्बार बिजनेसम्यान हो किन सोध्नुहुन्छ? यो दिदीहरू 15 वर्षदेखिको भक्त हुनुहुन्छ, झापा निवासी रिजालहरू, करुणा रिजाल, शोभा रिजाल, उहाँहरू किन आउनुभयो? माताको एउटा 50 रुपियाँ रिचार्जले 15 वर्ष अगाडि 50 रुपियाँ कि 20 रुपियाँको रिचार्जले हेरेका भविष्यवाणीले आज करोडपति बन्नुभएको छ उहाँहरू। उहाँका दिदीबहिनीहरू सोधे हुन्छ, इन्टरभ्यू लिए हुन्छ तपाईँहरूले। आज उहाँको सन्तान परिवारलाई मैले उद्धार दिएको छु, उद्धार गरेको छु। आज लाखौँ भक्तजनहरूलाई मैले सेवा गरेको छु, गरिबहरूलाई फ्रीमा हेरेको छु। हुनलाई त मेरो रेट छ, ए हजुर त्यत्तिकै हुन्छ, बिहा गर्न पाएँ भनेर जो पाए त्यससँग बिहा गर्न मिल्छ, जुड्न परेन। जेको पनि सिस्टम हुन्छ, जेको पनि विधि हुन्छ, विधि र नीतिको शासन बनाउनु जरुरी छ। राजा हुँदा जसरी सिस्टम थियो, विधि थियो, विधान थियो, आज त्यो हेर्नुहोस्। एउटा कुरा पनि सम्झिनुहोस् है पत्रकारजी, अम्लो ठड्या माताले नभन्नुहोस् कुट्न आँटेको भने पक्कै होइन। आज एउटा अर्काको श्रीमती ताक्दा 33,000 जरिमाना थियो राजाको पालामा, अर्काको स्वास्नी त के पछ्यौरा लाउनु पर्थ्यो, ससुरालाई ढाक्नु पर्थ्यो, श्रीमानलाई ढाक्नु पर्थ्यो, जेठाजुलाई ढाक्नु पर्थ्यो। आजका महिलाहरूले त न सिन्दुर पोते लाउँछन्, न चुरा लाउँछन्, न संस्कारिक बन्छन्। अनि सिन्दुर पख्नुहोस् है, सिन्दुर पोते नलाएपछि अर्काको लोग्नेले आँखा लाउँछ कि लाउँदैन? आँखा यसरी झिम्काउँछ कि झिम्काउँदैन? ल भन्नुहोस्, बिहा गरेका दिदीबहिनी हो तपाईँहरू, हामी अनम्यारिड हौँ, संस्कारिक बन्न सिक्नुहोस्। आज बिहान एकजना दिदी आउनुभएको थियो, आमा छोरी आउनुभएको रहेछ, आउन चाहिँ बच्चा बच्ची भएको, ए दिदी सिन्दुर किन लाउनु भएन, कपाल छोडेर आउनु भएछ, कपाल छोड्नु हुँदैन, मेरो घरमा एलाउड छैन, सिन्दुर पत्ते लाउनुहोस्, किनेर ल्याउनुहोस् भन्दा तपाईँलाई के को मतलब? ल हेर्नुहोस्, म कहाँ ज्ञान लिन आउनुभएको छ, संस्कार लिन आउनुभएको छ, मसँग बुझ्न आउनुभएको छ, मलाई हेराउन आउनुभएको छ, गुरु आमा ठानेर आउनुभएको छ भने उहाँको एन्सरलाई मैले कसरी रिप्लाई दिने? ल भनौँ, ल भनौँ ए पत्रकारजी, तपाईँ लेडिज हो, अनम्यारिड हुनुहुन्छ, भोलि बिहा गरेपछि सिक्ने संस्कारी कुरा आफ्ना हजुरबा, हजुरबाका कुप्रा बाउ, आफ्ना बाउ आमाले सिकाएको संस्कार सिक्न जरुरी छ कि छैन? आज पैसाको लागि प्रेम गर्ने, पैसाको लागि विवाह गर्ने, पैसाको लागि विवाह विदेश जाने, हे भगवान् यो भनेर पनि साध्य नहुने कुरा छ। र अर्को कुरा छ, बुढा मुखसुको बुढा मरेपछि काजक्रिया गर्छन् कि इन्टरभ्यूमा बोल्छन्? ए पत्रकारजी, इन्टरभ्यूमा बोलेर यस्तो थियो मेरो कर्तुत, 5 वर्ष 5चोटि जेल परेको, 5चोटि जेल परे, उसले किन नबुझी बिहा गरी, किन जेल परेको मान्छेसँग बिहा गरी, त्यसले देखाएको छ जेल परेको। खोइ मलाई सुन्दा, मैले सुन्दा त राम्रो मान्छे, म पनि भण्डारामा 70-71 सालमा गएको थिएँ, 2 महिना बसेर भण्डारामा थुप्रै भक्तजनको हेरेको थिएँ। मेरो अर्को स्मृति ओली हुनुहुन्छ अमेरिकामा, उहाँले पनि माताजी लौ न कृपा गर्नु पर्यो, हाम्रो भाइले चाहिँ न्याय पाउनु पर्यो, भाइ त बिति नै सक्यो, यति पीडा छ भन्नुभएको थियो। निर्मला रुवाली सधैँ कृपा गरौँ माताजी, मेरो कोही छैन भनेर रुनुहुन्छ अस्ट्रेलियाबाट। आज उहाँले बोलेका गाली गलजहरूलाई मिडिया कर्मी भनाउँदाहरूले आफ्नो चरित्र हत्या गरेर अर्काको बदनामीतर्फ पनि लागिरहेको देखिन्छ भने यस्तो मानिसहरूलाई कडाभन्दा कडा कारबाही हुन जरुरी छ। म एउटा साथी भएको नाताले, मेरो भक्त भएको नाताले, मेरो साथीको बाउआमा भएको नाताले बोल्न पुगेँ। हुनलाई त त्यो मात्रै घटना होइन, अरू पनि छन्, पख्नुहोस् है, यसलाई चाहिँ सकिहाल्छु। काजक्रिया गर्न छोडेर विधवा भएको महिला मोसक्क परेर बोल्छ टिभीमा पत्रकार बोलाएर कि आफ्नो बुढालाई उस आफ्नो जे छ रीतिथिति त्यो नियमको काम गर्छ कि पत्रकार बोलेर मेरो ससुरा यस्तो, सासू यस्तो, मेरो आमाज्यूले यस्तो गरेको थियो, भान्जा भान्जी हेर्थे, सोफामा सुत्थे भन्ने हो ए पत्रकारजी, यो हो, यो सत्य कुरा छ। यसमा तपाईँहरूले यसरी हेर्न जरुरी छ। केटी मान्छे पीडित भयो, अहिले म रुँदा मलाई पैसा दिने तपाईँहरूले, म किन रोएँ, म कसरी रोएँ, मलाई के गाह्रो भइराखेको छ त्यो बुझ्न जरुरी छ भन्दै मेरा कुरा यति राख्छु।